उसले फिनिस गरेको छ। गेम यति फास्ट फेजमा, फास्ट फरवर्डमा, and then there we go, यहाँ इमोट देखाइएको छ।
A minute. Who are you?
लबीबाट निकाल्दै टिम डिआरएस जे प्रुभ गर्नु पर्यो त्यो प्रुभ गरिसकेका छन्। पनि देखिएको छ। हासियान्डा डेल पाट्रोन एरिया अब हामीलाई थाहा नै छ को जान्छ। सान मार्टिन र हासियान्डाको बिच एरियामा डेरा गाइजलाई देख्न पाइन्थ्यो भने टिम डिआरएसको नजिकै लियोलाई देखिएको छ। ओ सर्ट गन पनि चल्दैछ यहाँ। माफिया निन्जालाई डाउन निकाल्यो। ग्याल्जेन नियर बाई छन्। इनफ्याक्टमा चारैजना प्लेयर सँगै रहेका थिए भने 1v4वाला सिन बन्दैछ। के डिआरएसले यहाँ निकाल्ने छन् त लियोलाई? लियोलाई निकाल्नु भनेको एउटा ठुलो अप्सन रहन सक्छ जियोसलाई निकाल्न।
ओके, यहाँ रिभेन्ज लिने चान्सेस बन्छ कि लागिराखेको छ मलाई। माफिया निन्जा त्यहाँ छन्, रिभाइभ गर्नको लागि ट्राई गर्नुपर्ने हुन्छ। एन्ड then यहाँ चाहिँ लियो नकड आउट भएको चाहिँ देख्न सकिन्छ। कम्प्लिटली फिनिस पनि गर्नेवाला छ। फर्स्ट ब्लड यहाँ डिआरएसको टिमको लागि चाहिँ रहेको थियो। Okay, which is a good sign. सायद जिउसको टिमसँग कम्पिटिसन लिन्छ कि, बट थ्री म्यान सो पनि जिउसको टिमले देखाउँछ। सो बच्नु पनि पर्छ, किन भन्दा यो त फेरि बिग नेमलाई जिस्काएको जस्तो मात्रै पनि हुन पाए। फेरि आउँछ टिम्सहरू क्लास गर्नको लागि। जिउसको टिम त you know कि कस्तो म्याड वेमा चाहिँ उनीहरू खेल्ने गर्छ। एन्ड then गडलेस रहेको छन्। आइसी आज चाहिँ एभिलीलाई खेलाइएको थिएन, लियोलाई चाहिँ वापस ल्याएर चाहिँ ट्राई गरिएको थियो। 3 मिनट जतिको चाहिँ गेम यहाँ जाँदैछ। 62 प्लस 16को साथमा चाहिँ सिचुएसन अहिलेको लागि चलिरहेको छ। जिउसको टिम अभियसली उनीहरूलाई चाहिँ भनौँ न एक हिसाबले हर्ट चाहिँ भएको छ कि उनीहरूको एकजना प्लेयरलाई नक फिनिस यहाँ गरियो भनेर। सो ट्राई गर्न सक्छ जिउसले यहाँ वरिपरिबाट सराउन्ड गरेर चाहिँ डिआरएसको टिमलाई चाहिँ टेक डाउन गर्न। If not डिआरएससँग पर्फेक्ट चान्स रहन सक्छ, किन भन्दा डिआरएसलाई दुईचोटि यही वाइप गरेको छ जिउसको टिमले।
जिउसको टिमको लागि अब यहाँ नम्बर डिसएडभान्टेज छ भने यो कुरा ख्याल राख्नु पर्यो। टिम डिआरएस 3v4को सिन जसरी भए पनि म्यानेज गर्न सकिन्छ भने जिउसलाई यदि लबीबाट अगाडि निकालिन्छ भने पनि यहाँ सबै टिम खुसी पनि रहनेछन्। एजेको तर्फबाट एकेएमको केही ऱ्यान्डम सर्ट्सहरू पनि दिएको थियो। गडलेसको एचपी अलिकति कम पनि रहेको छ भने यहाँ बेसिक लुटकै साथमा छन्। अझै पनि टिम्सहरूले प्रपर चाहिने सामानहरू चाहिँ उठाउन पाइसकेका थिएनन्। त्यही बिचमा निमा यहाँ सायद कोलाइड गर्न चाहन्छन्। यहाँ जलको नजिकै निमाको आगमन पनि भएको देखिएको छ भने गडलेस माथिल्लो एरियामा टिपिपी लिएर एउटा सपोर्टमा बसी त रहेका छन्, तर जलले पनि यहाँ सपोर्टको लागि उनलाई साथ दिने नै रहेको थिए भने निमा एक्लै जान्छन् भने यहाँ टिम डिआरएसको लागि चाहिँ भने झड्का लाग्न सक्छ। स्मोक पप भएको छ, निमा जान चाहन्छन्। निमाको हातमा उजी छ। क्लोज रेन्जमा एकदमै प्रोभाबिलिटी बढ्नेछ प्लेयरलाई डाउन निकाल्न भने निमाको हातबाट सायद मोलिटप युज हुन्छ कि जस्तो सोचिएको थियो, तर उनी माथिल्लो एरिया समात्न चाहन्छन्। आइक्यू लेभल त यहाँ लगाउने कोसिस हुँदै गएको छ। गडले सायद अन्नुहुन्छ यो कुरामा निमाले डाउन निकाल्न जरुरी छ। ओके, पत्ता लगाइसकेका छन् प्लेयरले, क्विकली यहाँ रियलाइज गरेर माथि आउँछन्। निमालाई डाउन निकाले, एउटा टिट फर ट्याटवाला रिभेन्ज त देखाइएको छ टिम्सको तर्फबाट।
मा कन्भर्ट गरिएको छ। निमा लुज भए पनि सायद जिउस यहाँ डिआरएसको टिम चाहिँ ओके वेट अ मिनट, हामी पनि आउँदैछ इभेन्टमा एन्ड then हामी एक्चुअल गेम सक्छ, वेट गर्न सक्छौँ। हामी चाहिँ आउनेवाला छ हाम्रो फुल फर्मको साथमा, त्यसको डेमो देखाउँदैछ। यदि यहाँ जिउसको टिमलाई निकाल्छ भने चाहिँ आजको फुल डेमा डिआरएसको खेल्ने तरिका र शैली नै चेन्ज रहनेवाला छ, त्यो चाहिँ मैले भन्न सक्छु। आइसी अझै पनि बचेको छ नि the last गाई ग्याल्जनलाई यहाँ स्पोर्ट गरेको थियो भने सर्ट चाहिँ अझै दिएको छैन, पोजिसन उनको कम्प्रोमाइज हुन सक्छ। माथि गएर फिनिस गरिनेवाला छ सायद डिआरएसको टिमको प्लेयरलाई। ओके, डिआरएसको टिमले चाहिँ फिनिस गरेको छन्। डिआरएसको एकजना प्लेयर त फिनिस अलरेडी भइसकेको छ। लुट यहाँ एक्स्ट्रा कलेक्ट गरिदिएछ। आइसीको पोजिसन सायद यहाँ थाहा छैन, फाइन्ड गर्न सक्छ, खोज्न सक्छ उनीहरूले फिनिस गर्नको लागि। बट जिउसको टिमलाई राम्रो मजा यहाँ चखाउँदैछ डिआरएसको टिमले। एन्ड यो पर्फेक्ट अपर्च्युनिटी पनि रहेको थियो रिभेन्ज लिनको लागि, केही हदसम्म सक्सेसफुल पनि रहेको छ डिआरएसको टिम।
ज्युसको तर्फबाट आइसी एकजना अब गर्ने त गर्ने के, तर उनले एजेलाई स्पट गर्न सक्छन्। उनी ओपन एरियाबाट आउँदै थिए, तर सर्ट्स दिने आँट पनि गर्नु भएन। उनको पोजिसन रिभिल हुन्छ भन्ने कुरा उनलाई रियलाइज गरिसकेका छन्। उनी जतिसम्म होल्ड गर्न सक्छन्, सायद होल्ड गरेको बेस्ट हुन सक्थ्यो, तर उनी सर्ट्सको लागि जान्छन्। माफिया निन्जालाई डाउन निकाल्यो, किल कन्फर्मेसनको लागि ट्राई गर्दै थिए। अनि यहाँ एउटा किल नउठाइकन टिम जियोस जाने वातावरण नै छैन। एउटा न एउटा किल आफ्नो लागि त उठाउने कोसिस गरेका छन्। आइसीको लागि देख्न सक्छौँ एउटा राम्रो थ्रोएबल आइटम युज भएको थियो, तर अनएक्सपेक्टेड वेमा पनि टिम डिआरएसले एकजना प्लेयर चाहिँ लुज गरिसकेका छन्। आइसीको तर्फबाट 1v3को क्लच त्यो सम्भव त नरहला। The real सोल्जरको नाममा यहाँ टिम्सहरू भने एक एक गर्दै माथि चढ्दै थिए भने उनको अगेन्स्टमा सर्ट दिने कोसिस, एकजना प्लेयरलाई डाउन निकाले, उनी फल ब्याक गर्दैछन्। थम्सन छ उनको हातमा, क्लोज रेन्जमा फेरि पनि यो गनको केही हदसम्म राम्रो देखिएला पावर भने चाहिँ आइसी फल ब्याक गरे। डिआरएसको लागि प्लेयर उठाउने चाहिँ केही हदसम्म चान्स पनि बन्दैछ भने आइसीले आफैले आफूलाई हिल पनि गर्नुपर्नेछ।
ओके, माफिया निन्जा नक भएको थियो, बट उनी अगाडि किन गएको थिए नक भएर? तिनको पछाडि नै कभर रहेको थिए। सायद सानो चिज बट मिस्टेक यहाँ चाहिँ रहेको थियो, बच्न सक्थ्यो माफिया निन्जा। आइसी यहाँबाट भागेको छन्, बट डिआरएसको टिमको एकजना
टिम एउटा गोली टच हुने बित्तिकै उनलाई पनि नक निकाल्न सकिन्थ्यो होला, तर पिएनको लागि यहाँ किल आउनु टिम पिएनको तर्फबाट पहिल्यै लबीबाट निकालिएको छ, यानि कि उनीहरू पहिलो टिम बनेका छन् यो पर्टिकुलरको लागि। जिउसको टिमको तर्फबाट आइसी अझै होल्ड गर्दैछन्, उनको लागि रिभेन्ज दिन जरुरी छ। सायद उनले 2 किल उठाइसके भनेपछि टिम डिआरएसको लागि दोस्रो प्लेयर लुज भएको हो त। आइसी ट्राई गर्न सक्छन्, यहाँ 1v4 को लागि कोसिस गर्दै थिए दुईजना। यहाँ स्टार फ्लेक्स पनि जोनको ड्यामेज लिँदै थिए भने एजे गर्न बी स्पटेड, उनी ओपनमा आउँदैछन्, उनलाई थाहा छैन। यहाँ इजिली टेक डाउन निकाल्दैछन् आइसीको तर्फबाट भने 1v3 properly यहाँ आइसीले आफ्नो माथि एक एक गर्दै किल माथि किल थपिँदै गएका छन् भने ग्याल्जेन अब 1 on 1 को लागि भिड्नुपर्नेछ आइसीसँग।
ओके, गेम यति फास्ट फेजमा दौडिँदैछ कि एक्ज्याक्टली के हुँदैछ त्यो लाइक बुझ्न एन्ड बुझाउनको लागि पनि गाह्रो परिरहेको छ। यहाँ जिउसको टिमले फाइट लिएको छ, आइसीले एक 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 गर्दै यहाँ प्लेयर डाउन गरेको छन्, फिनिस पनि गरिदिइसक्यो। ग्याल्जेन यहाँ बचेको छन्। अब यहाँ ग्याल्जेन सोलो प्लेयरमा चाहिँ कन्भर्ट भयो। डिआरएसको टिमले निकाले फाइट भनेको, बट अब डिआरएसको टिम यहाँ प्रब्लममा छ, आउट अफ the John रहेको छ। ग्याल्जेनलाई सायद आइडिया छैन, 1 1को फाइट रहनेवाला छ। यहाँ दुइटै प्लेयरले एकअर्कालाई स्पोर्ट गरेको छन्, आइसी भर्सेस ग्याल्जेन। एन्ड यहाँबाट आइसीले इजी डिआरएसको एगेन्स्टमा क्लच। लास्ट एकजना मात्रै प्लेयर बचेको छ, बट उसले फिनिस गरेको छ। गेम यति फास्ट फेजमा, फास्ट फरवर्डमा, and then there we go, यहाँ इमोट देखाइएको छ, यहाँ डान्स देखाइएको छ। डिआरएसको टिमलाई लबीबाट निकालेको छ। एक्ज्याक्टली के हुँदैछ यहाँ गेममा? पिएनको टिमबाट फाइट निक्ल्यो, एकदमै क्विक सक्सेसनमा ट्राई गरिएको छ डिआरएसको टिम, समथिङ न्यू। बट याद दिलाइदिएँ तपाईँले, पिएमपिएलको जब विक वानमा टिम स्ट्रगल गरेको थियो, विक टूमा कम्प्लिट प्योर एसल्टरहरू मात्रै गेममा उतारेर नै उनीहरूले चाहिँ निकालेको थियो। This is some sort of revenge as यहाँ पनि हल्का फुल्का इमोट चाहिँ दिँदैछन् जिउसको टिमको प्लेयरलाई फिनिस गरेर। That was Jewel, and उनीहरूलाई सायद आइडिया थियो कि यहाँ आउनेवाला छ जिउसको टिम भनेर। जिउसको टिमको एटलिस्ट एउटा प्लेयरलाई समातेर फिनिस गरेर भए पनि इमोट चाहिँ देखाएको छ। एक्सपेक्टेड रहेको थियो, we know हाम्रो टिम कसरी खेल्छ एन्ड पहिले भनिएको पनि थियो। जिउसको टिमको बाँकी प्लेयर अब सायद उनीहरूलाई आइडिया भइसकेको छ डिआरएस त्यहाँ छ भनेर, एन्ड उनीहरू त्यहाँ जान्छ जस्तो चाहिँ मलाई लाग्दैन अहिले।
60 जना प्लेयर लगिएको थियो। मिस्टर बोरोको यो सर्ट एकदमै इपिक रहेको थियो। उनले टाइमिङमा प्लेयरलाई डाउन निकाले अनि क्विकली इमोट पनि देखाएर यहाँ उनीहरूले उठाउने कोसिस पनि गरिएको देखिएको छ। 3 किल आफ्नो खातामा आइसक्यो टिम जिउसको लागि। लियोलाई डाउन निकाल्दै यहाँ देखिएको छ मिस्टर बोरो डिपीको साथमा डाउन निकाले। फेरि पनि देख्न पाइएको छ टिम जिउसको अगेन्स्टमा यहाँ प्लेयर्सलाई किल सेक्योर गर्ने कोसिस, आइसीलाई त्यही बिचमा डाउन निकाल्यो। अब यहाँ गडलेस लास्ट म्यानको रूपमा उनले आफ्नो प्लेयरलाई रिप्रेजेन्ट अथवा आफ्नो टिमलाई रिप्रेजेन्ट गर्नु पर्थ्यो। एजेको तर्फबाट पनि म्याक्सिमम हाई रहन पुग्छ देखिएको छ। टिम्सहरू एग्रेसन देखाउन, सबै टिमहरू रिग्रुप हुँदैछन्, यहाँ सबै प्लेयर आइसकेका छन् एकैचोटि स्ल्यामिनको लागि। गडले सर्भाइभ गर्ने चान्सेस म्याक्सिमम लो। मिस्टर बोरोको तर्फबाट राम्रो थ्रोएबल आइटम गरेको थियो। 1 on 1 यहाँ ग्याल्जेनले निकाल्नुपर्छ। And there we go, there we go, team DRS यो रिभेन्ज देखाउन जरुरी। सायद ग्याल्जेन इमोट देखाउँछन् कि कुर्दै थिए, तर त्यहाँ इमोटको भरि चाहिँ छुटिएको छ। टिम जियोसलाई लबीबाट निकाल्दै टिम डिआरएस जे प्रुभ गर्नु पऱ्यो त्यो प्रुभ गरिसकेका छन्।